Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
परिस्थिति कथा बाध्यताको कथाको खोजीमा हिँड्दा हामीले पात्र मात्रै फरक भेटेनौं, दुःखका आयामहरू पनि फरक देख्यौं। भुइँमा जन्मिएर भुइँमै बिलाउने मान्छेहरूका फरक फरक वेदना सुन्यौं। हरेक पात्र भेटेपछि लाग्थ्यो, योभन्दा दुःख अरू कसले के नै पाएको होला र, कसले पो योभन्दा बढी पीडा बेहोरेको होला र। तर फरक ठाउँमा पुग्दा हरेक व्यक्तिको दुःख पनि फरक देख्यौं। अनि लाग्यो, वेदनाको अन्त्य कहिल्यै हुँदैन रहेछ।
नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताकोमा आज हामी चितवनको मेघौलीको जितपुरमा छौँ। यहाँ एउटा परिवार बस्छ जसका अनगिन्ती दुःखहरू छन्। दिल्लीदेखि नेपाल, नेपालदेखि मलेसिया, साउदी, यो परिवारसँग जोडिएको कथा यो मात्र छ। अनि कहिले पतिको मृत्यु, कहिले छोरीको मृत्यु, कथा त्यहाँ पनि जोडिएको छ। आउँ सुरु गरौँ परिस्थिति कथा बाध्यता।
केही बुझ्ने उमेर हुनुभन्दा अगाडि नै विष्णुप्रसाद कुमाल दाईको हात समातेर दिल्ली पुगे। होटलमा काम गरे, अरूको जुठो भाँडा माझे। दिल्लीमै उनको भेट पार्वतीसँग भयो। नेपाली राम्रोसँग बोल्न नआउने पार्वतीसँगै उनको विवाह भयो। दिल्लीमा भविष्य नदेखेपछि दुई सन्तानलाई च्यापेर विष्णु र पार्वती नेपाल आए। चितवनको मेघौली नजिकैको जंगलको छेउमा सस्तो घडेरी किने। विष्णुले नेपालमा पनि केही गर्न नसक्ने देखेपछि 44 वर्षको हुँदा वैदेशिक रोजगारीका लागि मलेसिया जाने निदो गरे। 13 वर्ष मलेसियामा बिताउँदा कमाएको पैसामा केही ऋण थपेर कच्ची घरलाई पक्की बनाए। सन्तानहरूको बिहे गरे। तर यो परिवारको हाँसोमा कसैको नजर लाग्यो। छोरी सन्जुको मृत्युको वियोग सहेर मलेसिया फर्किएको एक महिनामै विष्णुप्रसादले यो संसार त्यागे।
परिवारै दिल्लीमा सानसानो बच्चा थियो, छोरा छोरी दिल्लीमा अर्काको त्यही काम गर्ने हामी नि।
भने दिल्लीमा पनि धेरै वर्ष बस्नुभयो तपाईँ?
धेरै पछि हामी बच्चैमा हाम्रो बुवाहरू थिएन, बच्चामा दुःख भएको दाइले लैजानु भएको। हामी कोठीमा काम गर्थ्यौँ, भाँडा माझ्ने, खाना बनाउने। अनि
कति वर्ष काम गर्नुभयो दिल्लीमा?
दिल्लीमा हामी सानो बच्चैमा गएको के अरे, अब बममै बस्यो 4 वर्ष।
तपाईँको बिहे पनि दिल्लीमै भयो?
अँ, दिल्लीमै गरे हामीले। म त यहाँ आएर नेपाली बोलेको, उहाँ हामी पहिला जान्थेनौँ नेपाली बोल्न।
भेटेको थियो? उहाँ पनि दिल्लीमै बस्नुहुन्थ्यो विष्णु प्रसाद
अँ, भने दिल्लीमै बच्चैमा गएको, सानै बच्चैमा गएको के सबै हामी एउटै गाउँको सबै।
दिल्लीको रोजगारी नै पुगेन, बच्चा बच्ची पाल्ने।
भएन, बच्चा पाल्ने पाल्न सकिएन। यहाँ अब जग्गा पनि त्यति नै थोरै, अब अर्काको सधैँ गर्दा सकिएन, खेती गर्दा सकिएन। अनि उता गएर पाल्ने थियो, यसो काम गरेर पाल्ने थियो। अनि बच्चा ठुल्ठुलो भएपछि पढाउन पऱ्यो, नेपाली आएर नेपाल फर्कियो। नेपाल आएर बच्चा पढाउँदा बुवा त्यहाँबाट सानोमा छोडेर मलेसिया जानुभयो।
मलेसिया
मलेसिया गएपछि आउने जाने दुईचोटि आउनुभयो। त्यहाँपछि त्यति हो बस्नुभयो, आफ्नो त्यस्तो हुनुभयो।
लगभग 12-13 वर्ष बस्नुभयो।
अब के
के भएर रहेछ उहाँलाई?
उहाँलाई अब खास भन्ने घर आउँदा आँखा रातो भएको थियो यति मात्रै, राम्रै आउनुभएको, यहाँ इलाज गरेर जानुभयो।
जानु त भयो, अब उहाँ गएर अब एक महिना काम गरेर एक महिनाको तनखा पनि पठाउनु भयो। यहाँ धेरै ऋण थियो। बुढी अब पैसा पठाइदिएछु यो ब्याजतिर भन्नुभयो, मैले तिरेँ। त्यहाँपछि त्यहाँबाट म ड्युटीबाट आएर बात गरेँ, बुढाबुढी बात भयो। बिहान 6 बजे बात गरेर त्यहाँबाट फेरि त्यहाँपछि 8 बजे फेरि गर्नुभयो, म सुत्छु बुढी भन्नुभयो, सुत्नुभयो। त्यहाँपछि उहाँलाई बिमार लागेछ, साथीलाई लिएर जानुभयो अरे हस्पिटल। हस्पिटल कुन हस्पिटल मलाई त्यो थाहा भएन। अनि उहाँको साथीहरूले यस्तो दाइलाई फोन गर्नु भन्नुभयो। मैले बुढालाई फोन गरेँ। फोन गरेपछि उहाँ बिमार हुनुभएको छ भन्नुभयो पहिले। उहाँ हुनुहुन्न रहेछ, हस्पिटल अगाडि यत्तिकैमा ढलिसक्नु भएको रहेछ। अनि लास्टमा उहाँहरूले फोन गरिदियो। लास्टमा फेरि मैले फोन हान्न पठाएपछि फोन गरेँ, फोन उठाउनु भएन भने मैले उहाँको साथीलाई, किन फोन उठाएन त, अघि भर्खर फोनमा बात गरेको अहिले उठाउनु भएन, के भएर, मलाई अर्जेन्ट कल आहा विदेशबाट, कसो गर्ने हो भने मैले। अनि त्यहाँबाट त फोन गरेपछि दाइ हुनुहुन्न भन्नुभयो उहाँले। उहाँहरूले हुनुहुन्न भन्ने बित्तिकै हजुर नरुनु, यस्तो आपत छ, दाइ ढलिसक्नुभयो हस्पिटलमा, उहाँ हुनुहुन्न अहिले भनिदिनु भयो उहाँकोले। अनि भिडियो कलमा हालिदिनु भयो, भिडियो कल गरिदिनु भयो। मैले हेरेपछि मेरो मन त धामिनी भएन नि।
कसको थामिन्छ होला?
अनि म एक्लै यहाँ रोएँ। अनि त्यहाँको दिदीहरू बुहारी उता जानुभएको थियो, एकछिन काममा जानुभएको थियो। अनि काममा गएर बुहारीलाई पनि छिटो पठाइदिए भने, अन्त बारीतिर मकैको हेर्न गएको थियो। अनि मकै गर्नु गएको, पठाइदिए छिटो, बाबा छैन भने मैले यसै। अनि त्यसो भन्दाखेरि म एक्लै यहाँ बसेर गएको थिएँ। अनि सबै गाउँले आए। अनि नरुनु नरुनु भन्यो, ज्वाइँ आउनुभयो, उहाँ आउनुभयो, दाईहरू आउनुभयो। अनि उहाँपछि अब के गर्ने, कसो गर्ने, हामीले कसरी ल्याउने, मलाई थाहा छैन, पढेको छैन म। हामी अब सुरुबाटै बच्चैबाट हामी पढेको छैन। अब बच्चैमा बुवा बित्नु भएको, अब दाईहरूले सानसानैमा अब अन्त गएर काम गराएर खाएको मान्छे कसरी थाहा, पढ्न जान्दैन। फेरि के मन भयो, अनि दाईलाई फोन गर्यो, दाईले ज्वाइँलाई फोन गर्यो, ज्वाइँले गर्नुभयो सबै काम। उहाँलाई यसो यसो गरिदिनु, अब के गर्ने मलाई थाहा छैन। त्यहाँबाट जानुभयो सबै गरेर उहाँलाई कागज बनाएर ल्याइयो, घरमै ल्याइयो। घरमा ल्याएर लैयो, अब सबै कुरो गरियो। अब बिदाई गर्न अब छोरो आएन, छोरो पनि त्यस्तो भिसा सकिएर उहीँ बस्यो। अब कसो गर्ने?
विष्णुप्रसादको निधन अघि नै यो परिवारमा दुःखका श्रृङ्खला सुरु भइसकेको थियो। बिहे भइसकेकी छोरीको मृत्यु, त्यसपछि पतिको मृत्युको वेदनामा रहेकी पार्वतीले थप पीडा सहन बाँकी नै थियो। पिताको निधन हुँदा रोजगारदाताले साउदी अरबमा रोजगारीमा रहेका छोरा सोनुलाई समेत घर फर्कन दिएन। अनि उनलाई लाग्यो विदेशमा श्रम होइन, नेपाली युवाहरू नै बेचिँदा रहेछन्। ससुराको अन्तिम संस्कारमा सोनु आउन नसक्दा बुहारी सन्जुको मन पनि कटक्कै भएको पार्वतीलाई राम्रैसँग थाहा छ।
छोरालाई पनि थुनेर राखे जस्तो भएको छ साउदीमा।
थुनेर राखे जस्तो भयो। मेरो त मन घुटन भयो नि। अब छोरा पनि आएन, आफ्नो कोही छैन, त्यो बुहारीले मात्रै गरिदिएको छ, गाह्रो भएन।
छोराको नाम के अरे?
सोनु।
सोनु कुमार।
हजुर।
साउदीमा छ।
हजुर।
साउदीको कहाँ थाहा छ?
मलाई त थाहा छैन, बुहारीलाई थाहा होला बाबा।
दामाममा।
दामनमा भन्नुभएको थियो के अरे नानीले अघि।
अनि कम्पनीले के भन्छ अरे?
खै मलाई थाहा छैन, नानी बात गरेको के अरे, अरू कुनै कुरा थाहा छैन।
तपाईँको श्रीमान किन आउन सक्नु भएन नेपाल?
अहिले भिजा सकिएर कम्पनीले चाहिँ भिजा नदिएको कारणले
त्यस्तो पनि हुँदो रहेछ।
हुँदो रहेछ। अब
अनि काम चाहिँ लगाइरहेछ।
काम अहिले लगाएको छैन, अहिले आफ्नो बसेको एरियाबाट दमामको लागि उडेको थियो। अनि त्यसपछि बोर्डिङ अब 8 घन्टाको वेटिङ थियो, बोर्डिङ पास लास्ट बोर्डिङ पासमा अब स्क्यानिङ लिएन। नलिएपछि अनि त्यसपछि अब भिजा चाहियो भने उहाँको त्यहाँको सेक्रेटरीहरूले, अनि भिजा नभएपछि किन अहिले साहुले चाहिँ अब मिलाइदिन्छु मात्रै भन्छ।
उहाँ काम छोडेर आउँदै हुनुहुन्थ्यो?
होइन, अहिले छुट्टी माग्दा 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 अहिले क्यान्सल दिनुभएको थियो, क्यान्सल पासपोर्टमा हानिदिएको थियो।
ए, पासपोर्ट क्यान्सल हाल्थ्यो।
हजुर, अब भिजा पनि चाहिँदो रहेछ नेपाल आउनको लागि, भिजा नभएर त्यहाँ स्क्यानिङ लिएन।
एक साता अघि मात्रै सोनु घर आइपुगेका छन्। अहिले हँसिलै देखिन्छन्, तर हामीले जहिले उनलाई भेटेका थियौं त्यो बेला उनको मनमा पनि वेदनाका ज्वार भाटा चलिरहेको थियो। तर पार्वतीका ज्वाइँ अनिल महतो पत्नीको वियोग बिर्सन मात्र होइन, आफ्नो जिन्दगी बनाउन पनि विदेश नै जान चाहन्छन्। अनिलको सपनाको देश मलेसिया र खाडीभन्दा अलि पर छ। उनको सपना अहिले युरोपतिर बरालिएको छ।
केही समय अगाडि तपाईँको नन्द गुमाउनु भयो, त्यसपछि ससुरालाई गुमाउनु भयो, अब श्रीमान आउँछु भन्दाखेरि पनि आउन नपाउने अवस्थामा हुनुहुन्छ। कस्तो लाग्छ?
दुःख लाग्छ, रुन मन लाग्छ आफ्नो श्रीमानलाई भेट्न नपाउँदा।
कति भयो भेट्न भएको
3 वर्ष 3 महिना।
है?
साउदीको 1:30 को फ्लाइट थियो, अनि त्यसपछि 2 बजे फोन गर्नुभयो, अनि म आउन पाइनँ भनेर। अनि के भयो भन्दा भिजा सकिएको भएर आउन दिएन, यहाँ स्क्यानिङ गर्दाखेरि भएन भनेर। अनि त्यसपछि मैले मेरो आफ्नै दाइ आसपासै काम गर्नुहुन्थ्यो, अनि दाइलाई मैले तुरुन्तै खबर गरेँ यहाँबाट, दाइ त्यहाँ बस्न दिन्छ कि नै रुममा, यस्तो यस्तो भयो ज्वाइँलाई, दिन्छ पठाइदियो भने मैले पठाइदियो। दाइले वहाँबाट लोकेसन गर्नुभयो, अनि अहिले त्यहीँ बसिरहनु भयो। 10-12 घन्टा त एयरपोर्टमा त्यत्तिकै बस्नुभयो।
बस्नुभयो। अहिले त्यता बस्दाखेरि पैसा छैन, खाना गाह्रो छ भन्ने अवस्था भएन, तर पैसा त अलिअलि जम्मा गर्नु पनि भयो होला
भएन अहिले छैन, अहिले पठाउँदिनको लागि अब यताउति खोज्।
है।
हजुर
फेरि आउनुहुन्छ, फेरि पठाउनको लागि ऋण गर्नुपर्छ, ऋणमाथि अर्को ऋण थपिन्छ।
हजुर।
विदेश गएर आउँदाखेरि फेरि विदेश जान सक्ने पैसा नै हुँदैन चाहिँ मान्छेसँग। अनि यस्तो अवस्थामा नि किन विदेश पठाउने त, यहीँ केही गर्न सकिँदैन
अब उनीहरूले जान्छु भनेपछि हामीले रोक्ने कुरा पनि भएन, परिवारको खुसीको लागि।
होइन। विदेश गएर त्यहाँ मान्छेको सपना, म कमाउँछु, म घर बनाउँछु, मेरो श्रीमती छोरछोरीलाई राम्रोसँग पाल्छु भन्ने एउटा हुन्छ, त्यो पुरा भए त सही होला। तर विदेश गएँ के गरेँ भन्दाखेरि पैसा पठाएँ, घरमा छोरछोरी आमा बुवालाई खुवाउन पाएँ, म खाएँ, म बाँचेँ, अनि फेरि नेपाल आउँछु, फेरि जानु पऱ्यो भने अर्को ऋण थप्छु, हिजोको ऋण पनि तिर्नु पऱ्यो, अब भोलिको ऋण पनि थप्नु पऱ्यो। यस्तो अवस्था छ। यस्तो अवस्थामा त बरु यहीँ देशमै केही काम गर्न सकिँदैन?
सकिन्छ,
सोच्नु भएको छ? त्यस्तो छैन। भनेपछि फेरि उहाँ विदेश त अवश्य जानुहुन्छ।
थाहा छैन अहिले हालचाल।
मैले एउटा सोधेँ, श्रीमती भएको नाताले होइन, कसैले पनि आफ्नो श्रीमान टाढा जाओस् भन्ने खोज्दैन नि, आफूसँगै बसोस्, सँगै काम गरौँ भन्ने।
हजुर,
त्यसै छोडेर पठाउँदाखेरि त के हुन्छ, हामी लोग्ने मान्छेलाई त्यो पीडै थाहा हुँदैन। यो त कथा यहाँ गरिबीको मात्र छैन, बिछोडको कथा पनि रहेछ जिन्दगीमा। तपाईँ अहिले श्रीमान यो घरमा त तपाईँ श्रीमान अहिले कहिले आउनु होला भनेर कुरिरहनु भएको छ, यहाँ तपाईँको ज्वाइँ हुनुहुन्छ, श्रीमती बित्नुभयो भने त यो घरमा त सबै वियोगमा रहेछन्, वियोगकै कथाहरू मात्र लेखिरहेका रहेछन्, दुःखको मात्र रहेछन्। अनि त्यस्तो बेला आफ्नो मनलाई कसरी शान्त पार्नुहुन्छ?
त्यस्तै बसेर मोबाइल हेर्छु
टिकटक बनाउनुहुन्छ?
कहिलेकाहीँ।
मनलाई त खुसी बनाउनै पर्यो। अनि श्रीमानसँग कति कुरा हुन्छ त विदेशमा?
हुन्छ।
दिनका दिन हुन्छ है सबैको, अब कहिले आउने के गर्ने भन्ने त कुरा हुन्छ होला होइन?
हजुर, जति सक्छ
अनि पैसा कति पठाइदिनुहुन्थ्यो? पुग्ने पैसा पठाइदिनुहुन्थ्यो?
परिवारलाई खुसीको लागि
पुग्थ्यो।
अलिक परिवारको खुसीको लागि भए पनि दुःख गर्नुभएको थियो।
ससुरा र तपाईँको श्रीमानले पठाउँदा त घर राम्रैसँग चलेको थियो होला, ऋण पनि अलिअलि तिरिरहेको थियो होला। अब तपाईँको श्रीमानले मात्र यो सबै ऋण तिर्न सक्नुहुन्छ लाग्छ
दुःख कष्ट गरेर बाध्यताले बाँधिन पर्छ।
है? गरिब भनेकै बाध्यतामा बाँधिने रहेछ, परिस्थिति नै यस्तै रहेछ, सबैको कथा नै यस्तै लेखिँदो रहेछ। तपाईँ विष्णु प्रसाद कुमारजीको ज्वाइँ,
हजुर।
के भएको थियो तपाईँको श्रीमतीलाई तपाईँले गुमाउनु भयो?
अब त्यही पेटमा बच्चा थियो, अनि एकदम पहिला नर्मलै थियो, त्यस्तो सबै चेकअपको लागि गराइरहेको हो। अनि एक दिन अचानक त्यस्तै राति पेट दुख्यो, अनि त्यहाँबाट हस्पिटल लग्यो, त्यही भरतपुर। त्यहाँ लग्दाखेरि अब एपेन्डिक्स हो भनेर हामी त थाहा हुन्न त्यस्तो ठ्याक्कै त्यो विषयमा। अब त्यहाँ गर्दाखेरि त्यो ढिलो पनि भयो, अनि एपेन्डिक्स फुट्यो, त्यही विकार बच्चाले खायो, बच्चा गयो। त्यसपछि आमा बच्छ भन्ने चान्स थियो, आमा पनि गयो 2 दिनपछि।
कति पीडा है, श्रीमती गुमाउनु, ससुरा गुमाउनु होइन। घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा आमा, बहिनी, दाइ, भाउजू। नेपालमा अब त्यस्तो जागिर खाएर भोलि आफ्नै अब केही नसक्ने अवस्थामा, त्यो अवस्थामा अब पैसा चाहियो भने सकिन्न, ब्याकअप हुँदैन, जानै पर्छ। के हजुर, के गरी खाने कि मरिजाने भने जस्तो भइसक्यो।
कोसिस गर्नुभएको छ जाने? कहाँ जानुहुन्छ तपाईँ? त्यही गर्मीमा सेकिन जानुहुन्छ कि अरूतिर कतै जानुहुन्छ?
अब अहिले त अब सबै अलि राम्रै ठाउँमा जानु होला, पैसा सैसा अब ऋण गरेरै जाने हो।
तर युरोप जान त फेरि चर्को छ नि पैसा त, दलालहरूले म्यान पावरले त अति नै लिन्छ नि त
लिन्छ, अब के गर्ने त त्यस्तै।
है। तपाईँलाई त्यहाँ विदेश गएर कमाएर पठाउँछु भन्ने लाग्छ
हजुर, अब सबैले गरिरह, अरूको देखा सिकेको भरमा पनि होइन कि अब आफैले बुझेर मेन पावर, अब अहिले मेन पावरको बिगबिगी त्यस्तै छ, जहाँ पाए त्यही छ
है? कहिलेकाहीँ लाग्दैन मलाई यहाँ सँगै मैले गफ गर्ने साथीभाइहरू पनि रित्तिँदैछन् देशबाट जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ। त्यो अब यस्तो हो, अब स्कुल पढ्दाखेरि झोला बोक्दाखेरि जति खुसी हुन्छ मान्छेहरू, त्यो झोला छोडेपछि त्यो जिन्दगी आफैले आफ्नै जिन्दगी
झन् दुःखद हुँदो रहेछ।
हुन्छ।
परदेशमा घरको मुलीलाई गुमाउने सीमान्तकृत जनताको अवस्था जे जस्तो हुन्छ, अहिले पार्वती पनि त्यही अवस्थाबाट गुज्रिरहेकी छन्। अब घरमा कमाउने छोरा सोनु मात्रै छ, तर उसको कमाई पनि राम्रो छैन। भिजा र पासपोर्ट म्याद सकिएका कारण समयमै घर फर्कन नसकेको पीडा उसलाई पनि छ। कम्पनीले विष्णुप्रसादको मृत्युपछि दिनुपर्ने रकम दिएको छैन। दुःखहरूका श्रृङ्खलाले चिन्तित पार्वती अब पतिले छाडेर गएको जिम्मेवारी र ऋणको पासोबाट कसरी मुक्ति पाउने भन्ने अर्को चिन्तामा छिन्।
तपाईँको कतिजना छोराछोरी?
त्यति दुइटा मात्रै हो, जन्मेकै त्यति हो,
बुहारी, नाति नातिना,
छैन। बाबुले छोरोले बिहा गर्ने बित्तिकै विदेश गयो।
अनि बुहारी त्यही।
यही हो,
छोरी कहाँ बस्नुहुन्छ?
छोरी त्यही हो ज्वाइँ। छोरी नि बित्नु भयो,
छोरी पनि बित्नुभयो
बाबुभन्दा अगाडि बितेको छोरी।
कहाँ,
घर त्यही भँगा आउँदा
किन, के भयो त्यो छोरीलाई?
एपेन्टिस भएर।
यो परिवारको कथा साह्रै दुःखद छ। यो परिवारले विदेशभन्दा केही देखेको छैन, दुःख र मृत्युभन्दा पनि केही देखेको छैन। भारतको दिल्लीमा हुर्के बढेका विष्णु प्रसाद कुमालले उही जीवन सङ्गिनीको रूपमा पार्वतीजीसँग सम्बन्ध राख्नु।
नयाँ दिल्लीको कमाइले घर धान्न पुगेन, छोरछोरी पढाउन पुगेन, नेपाल आउनुभयो। नेपालमा पनि गरिखाने अवस्था नभएपछि
गरी खाने ठाउँै छैन।
विदेश जानुभयो, मलेसिया। ती काम गर्नुभयो, जिन्दगी चलाउँदै हुनुहुन्थ्यो, आफै चल्नुभयो। केही महिना अगाडि एक्लै छोडेर। अहिले छोरा सोनु कुमार अहिले साउदी अरबमा छ। बाबुको क्रिया गर्न आउन सकेको छैन, किनभने उसको भिसाको म्याद सकिएको छ, पासपोर्टको म्याद सकिएको छ र उसलाई एम्बेसीमा ताकेता गरेर ल्याउने यो परिवारले जानेको छैन अथवा थाहा छैन। साह्रै विरहको कथा छ। छोरी पनि बित्नु भएछ। कति वर्ष भयो छोरी बित्नु भयो?
एक वर्ष भयो, यही वर्ष
यही वर्ष हो भने त यो वर्ष तपाईँलाई त वज्रपात भएको भइभएछ। यो वज्र भने गएको वर्ष, 2 वर्ष है, 2 वर्षदेखि वज्रपात भएको भएछ।
2 वर्ष भयो क्या, 2 वर्ष, 2 वर्ष,
छोरा गएको कति भयो
3 वर्ष भयो छोरा गएको।
है? 3 वर्षमा। अनि 3 वर्षमा अहिले त्यो 2 वर्षमा त श्रम रिन्यू गर्नुपर्छ। त्यो रिन्यू गरेर बस्या हो कि त्यत्तिकै बस्या हो त?
रिन्यू गरेर बस्नुभएको हो।
अब जिन्दगी कसरी चलाउनुहुन्छ? छोराकै भरमा?
अब त्यही छोराले त त्यो चलाउँछ नि, कसले चलाउँछ।
ऋण छ, अझ ऋण छ। 13 वर्ष विदेशमा बसेको एउटा व्यक्तिले घर चलाउन बाहेक केही गर्न सकेन। यो घर जोड्नु भयो होला है विदेशमा
अहिले उहीँ आएर बनाउनु भयो, ए ऋण झिकेर बनाएर जानुभएको, नपुगेन।
ऋण लिएर। यो पनि
के
दुईजना कमाउने मान्छेमा एकजना गएपछि त अब एक्लो छोराको भारमा आयो सबै कुरा, टाउकोमा
त्यो छोराको कमाइ छैन अरे, छोराको दुःख बेसरी कमाइ छैन बाबु।
है। घरमा पठाउन सक्ने अवस्था छ उसको।
अलिअलि पठाउँथे बाबुले, म त बाबु यस्तो दुःख भयो अनि
विदेशकोबाट आउने पैसा बाहेक होइन, हिजोसम्म त विदेशबाट आउँथ्यो, जिन्दगी चल्थ्यो। त्यो बाहेक खेती रोजगारी अरू केही छ त?
केही छैन, अलिकति त्यही धान लगाइन्छ थोर थोरै, त्यही खाने बाटो मात्रै हो, केही छैन।
खान पुग्छ एक वर्ष,
खान त्यही किन्ने हो दाइ, अर्काको किन्ने,
अझै किन्नुपर्छ। छोराको काम राम्रो भएन भने त्यो पनि गाह्रो हुन्छ।
के गर्नु, गाह्रो हुन्छ, गाह्रो छ, दुःख छ,
अनि 57 वर्षको उमेर भने त नेपालमा त यहाँ ठुलाबडाहरू त जागिर खाएर अवकाशमा जान्छन्, त्यस्तो बेला पनि काम गरिरहनु पर्ने ठुलै बाध्यता हुँदो रहेछ।
बाध्यतै भएर
त्यस्तै उमेर भएको मान्छेलाई चाहिँ तिमी काम गरेर विदेशमा भनेर श्रम चाहिँ स्वीकृति दिइरहन्छ,
दिइरहन्छ,
यहाँ पेन्सनको व्यवस्था गर्दैन।
गाह्रो छ, दुःख
विदेशमा कोही स्वर्गीय भयो, कसैको निधन भयो भने उही एकल महिलाको भत्ता दिइदिन्छ, त्यति त हो।
त्यति हो। त्यही एक महिलाको भत्ताको कति दिने,
बिमाहरूबाट आयो होला नि, आयो दुवैतिरबाट
विदेशबाट त आएन केही पनि,
आएको छैन? कम्पनीहरूले पनि दिन्छन् नि होइन?
कम्पनीले दिएकै छैन,
त्यो जिल्ला प्रशासन कार्यालय मार्फत परराष्ट्र मन्त्रालयमा निवेदन दिनुपर्छ नि, त्यो दिनुभयो?
ए दिएन,
दिनु पऱ्यो नि त,
दिनुपर्छ।
दिनुपर्छ। त्योपछि विदेशमा पनि पहल गर्छ, त्यहाँबाट पनि काम गरिरहेको मान्छेको त इन्सुरेन्स आउँछ, विदेशमा पनि दुईतिरबाट इन्सुरेन्स आउँछ, हामीलाई थाहा भइहाल्छ। नेपालबाट एउटा आउँछ,
नेपालबाट त आयो,
नेपालबाट एउटा आउँछ, विदेशबाट नै आउँछ।
विदेशबाट आएन।
सबैको समस्या यही छ, यो विदेशमा कसैको निधन भयो भने उसले सजिलैसँग इन्सुरेन्स पाएको हामीले सुनेको छैन, रोग लाएर आउँदा पनि सजिलै पाएको हामीले सुनेको छैन। यतातिर पनि पहल चाहिँ हुनैपर्छ जस्तो लागेको छ हामीलाई।
त्यसलाई कसरी पहल गर्ने त?
दिल्लीमा बस्दा पनि विष्णु र पार्वतीले सुखका दिन देख्न पाएका थिएनन्। दिल्लीमा बस्दा होटलमा काम गर्ने पार्वती विष्णुले जे भन्थे त्यही खुरुक्क गर्थिन्। त्यसैले सारा जीवन पतिको सहारामा बसेकी पार्वतीलाई अब के गर्ने भन्ने समेत थाहा छैन। पार्वतीको बोलीमै उनको अबोधपन झल्किन्छ। तर पनि उनलाई यति भने थाहा छ, अबका दिन सजिलो छैन। अन्धकारमा उज्यालोको खोजी गर्नु निकै कठिन छ।
अहिले त खानु बस्न गाह्रो छैन होला नि, दुःख छैन होला नि,
खाना बस्न त अब खानालाई चाहिँ हामीले किनेर राखेका छौँ।
बस्ने। अब यो घरमा ऋण छ भन्नुहुन्छ, त्यो घरको नै ऋण छ भन्नुहुन्छ, कसरी तिर्नुहुन्छ त? अब
अब कसरी तिर्ने कसरी तिर्ने,
ब्याज तिरिरहनु भएको छ,
बिहा तिर्न पर्यो।
तिरिरहनु भएको छ, कति तिर्नुपर्छ महिनाको?
महिनाको कति तिर्यो खै, त्यो पनि दिमागले कामै गर्दैन,
है
कति तिर्यो थाहै छैन।
भनेपछि त तपाईँ सारा जिन्दगी श्रीमानकै सहारामा हुनुहुँदो रहेछ। उहाँले यस्तो गर भन्यो भने त्यही गर्ने मात्र।
त्यही गर्ने मात्रै हो। मैले यसरी बुढोले यसरी गर्नु, बुढी भनेपछि त्यसरी गर्ने हो न त।
दिल्लीमा चाहिँ के काम गर्नुहुन्थ्यो अरे तपाईँ?
हामी कोठीमा खाना बनाउने,
खाना बनाउनु भने जानेको काम त्यही खाना बनाउन। अनि विष्णुजी के गर्नुहुन्थ्यो दिल्लीमा?
दिल्लीमा उहाँले ड्राइभरी काम गर्नुहुन्थ्यो,
ए
हातमा सित्तो थियो, ड्राइभरी गर्नुहुन्थ्यो।
है,
मैले चाहिँ खाना बनाउने, त्यहाँपछि त्यति काम त हुन्थेन, खाना बनाइदिने अनि बस्ने।
अनि ए कति वर्षको उहाँ, कति वर्षको हुँदा आउनुभएको त्यो पनि थाहा छैन।
खै मलाई त्यस्तो त ख्यालै भएन। अब
छोरछोरी कत्रो थिए नेपाल आउँदा?
नेपाल आउँदा सानो थियो, बिचमा आउँदा यत्रो यत्रो थियो, त्यहाँपछि ठुलो भएर 12 पढेपछि आउनुभयो।
अनि उहाँ विदेश जाँदा छोरछोरी कति अझ ठुलो भयो कि
ठुलो भइसकेको थियो, ठुलो भइसक्यो।
त्यो बिचमा के गर्नुभयो त उहाँले नेपालमा?
नेपालमा अन्त नेपालमा त सिर्फ एक महिनाको छुट्टीमा आउनुहुन्छ उहाँ त।
होइन भने दिल्लीबाट नेपाल आएपछि
नेपाल आएपछि उहाँ त सिर्फ हप्ताको छुट्टी मात्रै आउने, हप्ता दिल्लीमै बसे पनि हप्ताको छुट्टीमा आउने घर, हप्ताको छुट्टीमा आएर छोरछोरी कति पढेछ के के गरेछ भनेर बुढीहरूले कसो यहाँ कामसाम यसो यसो बाख्रा कुखुरा पाल्ने, अहिले त नसक्ने भएर छोडिदियो पोहोरबाट, नत्र भैँसी कुखुरा बाख्रा यसरी पालेर पाल्दै थियो।
दिल्लीमै बसिरहनु भएको थियो, घर पाल्नु भएको थियो। तपाईँहरू दिल्लीबाट आएपछि पहिलो आएको यही ठाउँमा हो, मेघौलीको जितपुर?
पहिलेको बसोबासै यहीँ हो, यहीँ आइयो सिधै।
यहीँ हो, यहीँ आउनुभयो सिधै। कसले बताइदियो यहाँ आउन? कसो त दाजुभाइहरू छ,
दाजुभाइहरू छन् त, छ दाजुभाइहरू छ,
नागरिकता पनि छ नेपालको,
नागरिकताको छ, सबै नागरिकता।
पहिले लिनुभएको थियो कि नेपाल आएपछि लिनुभयो?
यहाँ पहिल्यै बुढो पाकाहरूले लिएको थिएन,
अनि तपाईँको श्रीमान उता चाहिँ के काम गर्नु हुँदो रहेछ थाहा छ?
त्यही गाडी चलाउने।
गाडी चलाउँदा
चुलोमा उहाँले नि त्यही खाना पकाउने, पछिबाट ड्राइभरी सिकेर ड्राइभरी
गाडी चलाउँदा चलाउँदै जिन्दगीको गाडी नै रोकियो।
गाडी
यो विदेश भने सपना मात्र रहेछ है, ऋण बोकाउँदो रहेछ,
ऋण पकाउने काम।
दुःख बोकाउँदो रहेछ, त्यस्तै लागेन तपाईँलाई?
छोरालाई नि ऋण खोजेरै पठाएको, अनि बाउले गर्दा गर्दा तिरेर भ्याइयो, फेरि घरको ऋण झिक्यो, ऋणमा फेरि यही डुब्यो। छोरा पनि त्यही तिर्दै अब ऊ पनि तिर्दा तिर्दै अब घर आउन पऱ्यो, रित्तै आउने हो।
बुढो हुन्छ है, ऊ पनि बुढो हुन्छ, तिर्दा तिर्दा तिर्दै ऋण चाहिँ सकिँदैन।
अब ऊ पनि हुन्छ, ऋण सिकिँदैन।
बुहारी यहाँ घर परिवार समातेर बस्छ, छोरा उता कमाएर बस्छ, तपाईँको जस्तै।
त्यही भयो, अब के गर्ने,
भने जिन्दगी नै एउटा चक्र जस्तो रहेछ। बाउले भोगेको नियति छोराछोरीले पनि भोग्नु पर्ने।
भोग्नु पर्ने भयो। अब छोराछोरीको नाममा अब यही छोरो,
यो भाग्य यस्तो हुँदो रहेछ कि गरिबी यस्तो हुँदो रहेछ, दुःख दिने।
अब यसमा भन्नुपर्दा अब गरिबीले त होला नि, भाग्य यस्तो भन्नाले गरिबीको कारणले यस्तो हुँदो रहेछ जस्तो लाग्छ मलाई।
पैसा भए त के
पैसा भए त के सबै कुरो बन्थ्यो होला नि, पैसैले बन्ने हो नि। अब हामीसँग पैसा छैन अनि कसरी बन्ने भन्नु त।
रोग छ?
रोग पेट दुख्ने रोग छ, टाउका दुख्ने रोग छ, कहिले कहिले मुटु दुख्छ, यस्तो समस्या आइछ।
कहिलेकाहीँ मुटु दुख्छ, सामान्य टाउको दुखे जस्तो मुटु दुख्नु भन्ने त ठुलो रोग हो नि,
मुटु दुख्न कहिले त अत्याउँछ। अस्ति नै राति दाइ आएर लगिदिनु भएको थियो जचाएको।
जचाउनु भएको छ,
उहाँ डाक्टरले भने अब बिच बिचमा यस्तो हुन्छ, जचाइराख्नुपर्छ, अब निदो दिनु भएन अझै, यो प्रकृति अब बुढो भएपछि यस्तै हुँदै जान्छ भन्ने कुरो। अब रोग भनेको अझै टाउकोमा आयो कि, टाउको बढी दुख्ने, पेट दुख्ने,
बुहारीले माया गरेर स्याहारिरहनु भएको
स्याहार्नुपर्छ, माया गर्नुपर्छ।
छ है।
अब भाग्य भनेको अब त्यही छोरी
भाग्यमानी हुनुहुँदो रहेछ त, छोरी बुहारी एउटै।
छोरी बुहारी एउटै, छोरा शरीर छ त्यो ज्वाइँ पनि छोरा शरीर।
मानिसका कथा अनेकौँ हुन्छन्। कथा सुन्न, पढ्न र बुझ्न महान लेखकहरूको किताब मात्र पढ्नु पर्दैन। आउनुहोस्, एउटा सीमान्तकृत वर्ग, एउटा भुइँ मान्छेको घरमा आउनुहोस्। कथाका चाङ छन्, दुःखका चाङ छन्, परिस्थिति तथा बाध्यताको यो अङ्कमा म चेतन पाण्डेसँगै निर्देशक सुदीप खनाललाई बिदा दिनुहोस्। नमस्कार।
Supported by.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।